सबैको मनमा जाग्दैछ शान्ति, अब सतयुगको उदय हुँदैछ। सबैको मनमा जाग्दैछ शान्ति, अब सतयुगको उदय हुँदैछ। ईश्वरीय ज्ञानले भरिदेऊ झोला, यस्तो मौका फेरि आउला नआउला, मौका आउला नआउला। ओ शान्ति, ओ शान्ति। यो भुलभुलैया संसारमा मोहले सबलाई भुलाइरहेछ। यो भुलभुलैया संसारमा मोहले सबलाई भुलाइरहेछ। सुखको आशा देखाई माया दुःखको भुमरीमा फसाइरहेछ। सुखको आशा देखाई माया दुःखको भुमरीमा फसाइरहेछ। सत्यको खोजीमा बेचैन आत्मा, अब छुटकारा मिल्ला, अब छुटकारा मिल्ला। ओ शान्ति, ओ शान्ति। समय र श्वासको के छ र भर, यो जीवन प्रभुलाई अर्पण गर। समय र श्वासको के छ र भर, यो जीवन प्रभुलाई अर्पण गर। ल्याउनु छ सुख र शान्तिको दुनियाँ, पाप विकर्मलाई भस्म गर। ल्याउनु छ सुख र शान्तिको दुनियाँ, पाप विकर्मलाई भस्म गर। तन मन धन सफल भए दैवी स्वराज्य मिल्ला, दैवी स्वराज्य मिल्ला। ओ शान्ति, ओ शान्ति। सबैको मनमा जाग्दैछ शान्ति, अब सतयुगको उदय हुँदैछ। सबैको मनमा जाग्दैछ शान्ति, अब सतयुगको उदय हुँदैछ। ईश्वरीय ज्ञानले भरिदेऊ झोला, यस्तो मौका फेरि आउला नआउला, मौका आउला नआउला। ओ शान्ति, ओ शान्ति।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। बापदादाले हामी सबै ब्राह्मण बच्चाहरूसँग मुलाकात गर्नुभयो सूक्ष्म तरिकाबाट हिजो, र विशेष बाबाले हामीलाई इशारा पनि दिनुभयो, हाम्रो कमीलाई पनि बाबाले नोट गर्नुभयो र साथसाथमा होमवर्क पनि दिनुभएको छ। हिजो बाबाको मुरली हामी सबैले सुन्यौँ। बाबा भन्नुहुन्छ, बच्चे तिमी महान आत्मा हो, किनकि तिम्रो महानता के कारणले हो त? दुनियाँमा जुन कुरालाई मनुष्यले असम्भव सम्झिन्छ, तिमीले त्यसलाई सहज तरिकाले सम्भव गरेर देखाएका छौ। त्यो कुन कुरा हो? बाबा भन्नुहुन्छ त्यो हो पवित्रताको व्रत। जुन पवित्रताको व्रतलाई मनुष्यले असम्भव सम्झिन्छ, गृहस्थ जीवनमा रहेर पवित्र कसरी बन्ने, त्यही भएर घरबार छोडेर जान्छ। पवित्रता मनपर्छ नि, तर पवित्रताको धारणा गर्नको लागि उनीहरूले घरबार छोड्छन्। सम्झिन्छ घरबारमा बसेर पवित्रताको धारणा हुन सक्दैन। त्यही कुरालाई तिमी बच्चाहरूले सम्भव गरेर देखाउँछौ। पवित्रताको धारणा यसो जीवनमा, गृहस्थ जीवनमा रहेर पनि तिमीले गर्न सक्छौ। त पवित्रता नै ब्राह्मण जीवनको फाउन्डेसन हो भन्नुहुन्छ बाबा, हैन? उनीहरूले असम्भव, महात्माहरूले असम्भव सम्झिन्छ यो धारणालाई, तर पवित्रतालाई तिमीले आफ्नो स्वधर्म सम्झेको छौ। पवित्रता हाम्रो के हो? स्वधर्म हो। त यो व्रतलाई तिमीले पालन गरेको छौ। वृत्तिद्वारा तिमीले व्रत पालन गरेको छौ, अर्थात् वृत्तिमा तिमीले परिवर्तन गरेको छौ, हैन? मनसा वाचा कर्मना सम्बन्ध सम्पर्क स्वप्न सबैमा तिमीले पवित्रता अपनाएको छौ, किनकि ब्राह्मण जीवनको फाउन्डेसन हो पवित्रता। पवित्रताको बल छैन भने ब्राह्मण जीवन पनि छैन भन्नुहुन्छ बाबा, होइन? र जो आत्माले पवित्रताको धारणा गर्छ त पवित्र आत्मालाई बाबाले तीन वरदान मिल्छ भन्नुहुन्छ। त्यो तीन वरदान के के हो? पहिला वरदान, स्वयंले स्वयंसँग के भयो? आवाज छैन। स्वयंले स्वयंसँग दुआई दिन्छ आफूलाई, हैन? पहिला वरदान के छ? पवित्र आत्माको पहिला वरदान के छ? स्वयंले स्वयंलाई दुआई दिन्छ र ऊ बाबाको प्यारो बन्छन्। दोस्रो, नियरेस्ट र डियरेस्ट, जब बाबाको हामी बच्चा बन्छौँ त बाबाद्वारा स्वतै उसलाई दुआई मिल्छ। तीसरा, बाबा भन्नुहुन्छ जो निमित्त आत्मा छ, यस यज्ञको जो विशेष निमित्त आत्मा छ, त निमित्त आत्माको द्वारा पनि उसलाई दुआई मिल्छ। जब सबै तर्फबाट उसलाई दुआई मिल्छ त ऊ आत्मा सदा आफू पनि उड्छन् र अरूलाई पनि उडाउँछन्, हैन? त यो हो सबैभन्दा पवित्रताको बलको फल। पवित्रताको बलको फल के छ भने जीवनमा सदा अति इन्द्रिय सुखको अनुभूति भइरहन्छ, उसले सर्वशक्तिको अनुभूति गरिरहन्छ। बाबा भन्नुहुन्छ, कतिपय बच्चाहरूले कम्प्लेन गर्छ अमृत बेला बाबासँग के भन्छ, बाबा अति इन्द्रिय सुखको जो अनुभूति छ त्यो सदाकालको लागि हुन सक्दैन, कहिले कसो हुन्छ कहिले कसो हुँदैन, हैन? सदा हुँदैनन्, होइन र? सर्वशक्तिको अनुभूति पनि सदा हुँदैनन्, कहिले हुन्छ कहिले हुँदैनन्। त कारण के त? बाबा भन्नुहुन्छ त्यसको कारण के हो त? अवश्य नै प्युरिटीको फाउन्डेसनमा कमजोरी छ, पवित्रताको फाउन्डेसनमा कमजोरी छ। अगर यो फाउन्डेसनमा कमजोरी छ भने त्यो आत्माले अति इन्द्रिय सुखको अनुभूति या सर्वशक्तिको अनुभूति गर्नु सक्दैन। कमजोरी केमा छ? या त मनसा संकल्पद्वारा कमजोरी पवित्रतामा, या त बोलद्वारा कमजोरी, या त कर्मद्वारा कमजोरी, या त स्वप्नद्वारा सम्बन्ध सम्पर्कद्वारा कमजोरी। कुनै न कुनै कमजोरी अवश्य छन् पवित्रताको। त्यही भएर अति इन्द्रिय सुखको अनुभूति या सर्वशक्तिको अनुभूति सदाकालको लागि तिमीले गर्न सक्दैनौ। बाबा भन्छ अमृत बेला चेक गरो, अब सधैँ अमृत बेला चेक गरो कि मेरो पवित्रता मनसा वाचा कर्मना दृष्टि वृत्तिमा पवित्रता छ। दृष्टि माना सदा आत्मिक स्वरूपको भावना छ।
सबैलाई आत्मिक दृष्टिले देख्छौ, आफू पनि आत्मिक स्वरूपमा स्थित रहन्छौ। वृत्ति माना सबै आत्माहरूको प्रति वृत्तिमा शुभ भावना छ, शुभ कामना छ, हैन? अगर यसमा कमजोरी छ भने त्यो कमजोरीलाई चेक गर र ठिक गर भन्नुहुन्छ बाबा, हैन? फेरि बाबाले हरेक बच्चाको एउटा कमीलाई नोट गर्नुभएको छ। बच्चाहरूमा अरू के कमी छ त? थाहा छ अरू के कमी छ? के कमी बताउनु भयो बाबाले? हिजोको मुरली त सबैले सुन्नुभयो होला, हैन? कमी के छ बच्चाहरूमा विशेष? बाबाले के कमी नोट गर्नुभएको छ? बाबाले यो कमी नोट गर्नुभएको छ कि बच्चाहरूलाई फुल स्टप लगाउन आउँदैन। सुन्नुभयो? फुल स्टप लगाउनु आउँदैन। फुल स्टप लगाएर सेकेन्डमा आफूलाई परिवर्तन गर्न आउँदैन। सेकेन्डमा परिवर्तन गर्नको लागि त एक सेकेन्डमा फुल स्टप लगाउनु पर्ने नि, तर फुल स्टप लगाउनुको सट्टा या त कमा लगाउँछन् या त क्वेसन मार्क लगाउँछन्, हैन? किन, क्या, क्यों, कसरी, कैसा, वैसा, यो सब के हो? यो प्रश्न, क्वेसन मार्क हो, हैन? कुनै पनि कुरामा के गर्दै जाऊ, फुल स्टप लगाउँदै जाऊ। जहाँ फुल स्टप हुन्छ त्यहाँ सबै कुरा समाप्त भइहाल्छ, सबै कुरा समाप्त भइहाल्छ। एउटा त्यो कुरामा बाबाले नोट गर्नुभयो हाम्रो कमीको, बच्चाहरूलाई एक सेकेन्डमा फुल स्टप लगाउनु आउनु पर्ने, तर कई प्रकारको फलानाले किन यस्तो गर्छ, फलानाले किन यस्तो बोल्छ, हैन, फलाना किन यस्तो छ, यो किन क्या, यो क्वेसन मार्क बच्चाहरूमा धेरै आउँछन्। दोस्रो कमजोरी पवित्रताको कमजोरी बाबाले भन्नुहुन्छ। पवित्रता केवल ब्रह्मचर्य व्रतको पालना मात्रै पवित्रता होइन, तर पवित्रता बाबा भन्नुहुन्छ के को पवित्रता? बोलको। अगर व्यर्थ बोल छ, व्यर्थ संकल्प छ, तिम्रो संकल्प व्यर्थ चलिरहेको छ भने यो व्यर्थको अंश पनि के हो? अपवित्रता हो। अगर तिम्रो मुखबाट त्यस्तै व्यर्थ बोल निस्किन्छ भने यो व्यर्थ बोल पनि अपवित्रता हो। व्यर्थ बोलको बाबाले बडा सूक्ष्म रूपमा बताए कि क्रोधको अंश रोब, अगर क्रोधको अंश छ, रोब छ, त यो रोबको संस्कार, यो क्रोधको अंशको संस्कार, यो पनि एक प्रकारको अपवित्रता हो। यो अपवित्रतालाई पनि के गर, अब खतम गर, समाप्त गर। त बाबा हुन्छ रोज अमृत बाबाले हरेक सेन्टरमा हरेक बच्चाहरूको घरमा चक्कर लगाउनुहुन्छ। भन्नुभयो नि हिजो बाबाले कि म रोज सेन्टरमा चक्कर लगाउँछु, अमृत बेला चक्कर लगाउँछु, हरेक बच्चाको पासमा म पुग्छु। अनुभूति हुन्छ नि कि अमृत बेला बाबा मेरो पास पुग्नु भएको छ, हरेक सेन्टरमा चक्कर लगाउँछु, हरेक बच्चालाई हेर्छु। त बाबाले भन्नुहुन्छ अब तिमी बच्चाहरूले होमवर्क के दिनुभयो बाबाले हामीलाई? अब अमृत बेला चेकिङ गर कि मनसा वाचा कर्मना दृष्टि वृत्तिमा कुनै पनि प्रकारको अपवित्रताको अंश त छैन, सम्बन्ध सम्पर्कमा कुनै पनि अपवित्रताको अंश छ भने त्यसलाई समाप्त गर र फुल स्टप गर। किनकि अन्तिमको जो दृश्य होला, अन्तिम घडीको दृश्य होला, त्यति बेला अन्तिम दृश्य हेरेर हामीले फुल स्टप गर्नुपर्ने हुन्छ। त्यति बेला अगर त्यो घडीमा हामीले फुल स्टप गर्न जानिन भने हामी फेल हुन्छौँ। एक सेकेन्डमा फुल स्टप गर्न जानिन भने त्यो घडीमा त्यो पेपरमा हामी फेल हुन सक्छौँ। त्यही भएर यो अभ्यासलाई बढाओ, रोज अमृत बेला यो अभ्यासलाई बढाओ भन्नुहुन्छ बाबा। कुन अभ्यासलाई बढाओ? हरेक समय हर सेकेन्ड फुल स्टप गर्न जाने, हर कुरा जो सामने आउँछ त्यसलाई फुल स्टप गर्दै जाने, हैन? हाम्रो सामने कतिपय कुराहरू आउँछ, कतिपय परिस्थितिहरू आउँछ, कतिपय संस्कार स्वभावको कुरा आउँछ, हैन? त हर कुरामा हर बातमा एक एक सेकेन्डमा फुल स्टप गर्ने यो आदत, यो अभ्यास गर्दै जाओ। यो होमवर्क बाबाले हामी सबैलाई दिनुभएको छ, हैन? अब यो होमवर्क गर्ने कि नगर्ने? गर्ने कि नगर्ने? अभ्यास गर्ने कि नगर्ने? हर कुरामा हर बातमा के गर्दै जाओ? फुल स्टप गर्दै जाओ, हैन? कति सुन्दर बाबाले हामीलाई प्रेरणायुक्त शिक्षा दिनुभयो। र आज पनि बाबाको सुन्दर शिक्षा छ, हैन? आज त त्यसै पनि अव्यक्त बापदादाको मुरली छ। आज बाबाले विशेष हामीलाई इशारा दिनुभयो, बच्चे तिमी चार कुरामा न्यारा बन, चार कुरामा, चार बातमा न्यारा बन। कुन कुन कुरामा? एउटा देह देहप्रति न्यारा। जुन अभ्यास बाबाले आदिदेखि हामीलाई अभ्यास गराउँदै हुनुहुन्छ, यस यज्ञको आदिदेखि, र अन्तिम पाठ पनि यही हो। त्यही भएर यस देहदेखि बिल्कुल न्यारा। जस्तो मनुष्यलाई देह अभिमानको कति अभ्यास छ, उसलाई याद गर्न पर्दैन कि म फलाना हो, मेरो नाम फलाना हो, याद गर्नु मेहनत लाग्छ र? लाग्दैन। स्वतः सहज र स्वतः उसको स्मृतिमा छ कि म फलाना हो, मेरो नाम फलाना हो, कहिले पनि बिर्सिन सक्दैन। देह अभिमान छ। जसरी उनीहरूलाई आत्म अभिमानीको ज्ञान छैन, त्यस्तै बच्चाहरूलाई पनि देह अभिमानको ज्ञान नहोस्। सदा आत्मिक दृष्टिको भावना, हैन, स्वतः र सहज होस्। म आत्मा हुँ, म आत्मा हुँ, यो भन्न नपरोस्, यो मेहनत गर्न नपरोस्, तर नेचुरल अभ्यास, स्वतः अभ्यास कि म को हुँ, म को हुँ, म आत्मा हुँ। यसो देहदेखि परे रहनुको अभ्यास। त पहिला कुरामा केमा न्यारा बनो? यो देह अभिमानदेखि न्यारा, देहबाट न्यारा। दोस्रो न्यारा केमा बन्ने? दोस्रो न्यारा केमा बन्ने? देहको सम्बन्धबाट न्यारा। लौकिक सम्बन्ध कति धेरै छ नि, चाहे लौकिक सम्बन्ध हो चाहे अलौकिक सम्बन्ध हो, हरेक सम्बन्धबाट न्यारा। सम्बन्ध पनि हाम्रो के को छ? भाइ भाइको नाता छ। जब आफूलाई आत्मा सम्झिन्छौँ, ज्योति स्वरूपमा स्थित हुन्छौँ, त यो ज्योति स्वरूप सम्झिने बित्तिकै, आत्माको ज्योति चम्किने बित्तिकै फेरि स्मृति के हुन्छ? हामी सबैको हौँ, भाइ भाइ हौँ। त्यही भएर बाबाले याद दिलाए, दीपावली पछि तुरन्तै कुन त्योहार आउँछ? दीपावली पछि तुरन्तै अर्को दिन, तेस्रो दिन कुन तिहार आउँछ? भाइदुजको, होइन? भाइ टिका आउँछ कि आउँदैन? भाइलाई टिका लगाउने आउँछ कि आउँदैन? त दीपावली मान्दा जब आत्माको ज्योति जग्छन्, ज्योति जग्नको साथ फेरि सबैलाई भाइ भाइको दृष्टि, हाम्रो देहको नाता छैन, देहको सम्बन्ध छैन, यो देहको सम्बन्धदेखि न्यारा बनेर तिमी आत्मा भाइ भाइको स्वरूपमा स्थित रह, हैन? त देहको सम्बन्धदेखि न्यारा बन। तेस्रो बाबाले कुन कुरामा न्यारा बन भन्नुहुन्छ? देहको पदार्थदेखि न्यारा, हैन? जति पनि देहको पदार्थहरू छन्, साधनहरू छन्, हैन, त्यो सब साधनबाट न्यारा। साधन युज गरे तापनि तर त्यो साधनमा मेरो आसक्ति नरहोस्, हैन? आसक्ति भन्दा लगाव नरहोस्। चाहे खानुमा आसक्ति, कहीँ बच्चाहरूलाई खानुमा आसक्ति हुन्छ, हिँड्नुमा आसक्ति हुन्छ, हेर्नुमा आसक्ति हुन्छ, सुन्नुमा आसक्ति हुन्छ। यो कर्म इन्द्रिया जति पनि छ शरीरको, यो कर्म इन्द्रिया सबै प्रकारको आसक्त भएपछि के हुन्छ? पदार्थमा लिप्त भएपछि के हुन्छ? हामी न्यारा बन्न सक्दैनौँ। जो न्यारा बन्दैन ऊ बाबाको प्यारा पनि बन्न सक्दैन। त हरेक कुरामा आसक्ति। बाबाले याद दिलाउनु भयो, यो जो प्रकृति तत्व छ, पानीले बनेको चिज, अग्निले बनेको चिज, यो जति पनि प्रकृति चिजहरू छन्, यो प्रकृति चिजको पनि अगर तिमीलाई सुविधा मिल्दैन भने तर तिमीलाई संकल्प नचलोस्, हैन? साधन मिल्दैन भने संकल्प नचलोस्। बिना साधनको, बिना सुविधाको, बिना तिमीले चिजको पनि आफूलाई तिमीले चलाउन सकोस्। कुनै पनि कर्म इन्द्रिया तिम्रो आसक्त नहोस्, अनासक्त भावले तिमीले कर्म गरो। त देहको पदार्थदेखि न्यारा। चौथो कुरामा बाबा भन्नुहुन्छ, बच्चे कुन कुरामा न्यारा बनो? आफ्नो स्वभाव र संस्कार। जति पनि पुराना स्वभाव संस्कार छन् जसले अहिलेसम्म पनि घडीघडी दुःख दिइरहन्छ, घडीघडी इमर्ज भइरहन्छ, त यो पुराना संस्कार स्वभावलाई पनि यसबाट पनि तिमी न्यारा बनो। जब यो चार कुरामा तिमी न्यारा बन्छौ तब तिमी बाबाको प्यारा बन्न सक्छौ। अब विस्तारसँग मुरली सुन्नेछौँ। 2077 साल माघ 18 गते आइतबार 31/1 सन् 2021 को अव्यक्त बापदादाको महावाक्य। मुरलीको सार, चार कुरामा न्यारा बन। मुरलीको सार छ चार कुरामा, चार बातमा कुरामा न्यारा बन। ओम शान्ति।
आज बाप दादाले आफ्ना सर्व कमल आसनधारी श्रेष्ठ बच्चाहरूलाई देखिरहनु भएको छ। कमल आसन, हाम्रो आसन के हो? कमल, अर्थात् कमल के को प्रतीक हो? पवित्रताको प्रतीक हो, हैन? कमल आसन ब्राह्मण आत्माहरूको श्रेष्ठ स्थितिको निशानी हो। आसन स्थित हुने साधन हो नि। कुनै पनि तपस्वी योगी जब साधना गर्छ त उसको लागि आसन हुन्छ। पहिला पहिलाको योगीहरूको आसन के हुन्थ्यो? छाला, बाघको छालामा बस्थे, होइन? होइन? या कुनै कोही के अरे ऊँचा चौकी बनाएर बस्थे, कोही केमा बस्थे, कुनै न कुनै आसन त हुन्छ नि, होइन? जुन आसनमा स्थित भएर उनीहरूले तपस्या गर्छ। त्यस्तै हामी ब्राह्मण आत्माहरूको पनि आसन के हो? कमल पुष्प। ब्राह्मण आत्माहरू कमल स्थितिमा स्थित रहन्छन्, त्यसैले कमल आसनधारी भन्ने गरिन्छ। जसरी ब्राह्मण नै देवता बन्छौ, त्यसै गरी आसनधारी नै सिंहासनधारी बन्छौ, हैन? जसरी ब्राह्मण सो देवता बन्छौ, त्यस्तै आसनधारी माना जसले पवित्रता अपनाएको छ, जसरी हिजो बाबाले पवित्रताको महानता बताउनु भयो, जसले पवित्रताको धारणालाई अपनाएको छ, पवित्रतालाई आफ्नो आसन बनाएको छ, जो आसनधारी छ उही नै भविष्यमा सिंहासनधारी बन्न सक्छ। जति समय दीर्घकालीन, अब लाइन सुन्नुहोस्, जति समय दीर्घकालीन, दीर्घकालीन भनेको धेरै समय, लामो समय, जति समय दीर्घकालीन वा अल्पकाल कमल आसनधारी बन्छौ, त्यति नै दीर्घकाल वा अल्पकाल राज्य सिंहासनधारी पनि बन्छौ। बुझ्नुभयो नि यो लाइन? जो लामो समय दीर्घकालसम्म जसले कमल आसन माना त्यो धारणामा स्थित छ भने उसलाई भविष्यमा लामो समय ऊ राज्य सिंहासनमा बस्न पाउँछौ। जसले अल्पकालको लागि मात्रै यहाँ सिंहासनमा बसेछ, आसनमा बसेछ भने उसलाई पनि अल्पकालको लागि भने थोरै समयको लागि मात्रै राज्य भाग मिल्छ। कमल आसन विशेष ब्रह्मा बाबा समान अति न्यारा र अति प्यारा स्थितिको प्रतीक हो। कमल भनेको के हो? एक त पवित्रता, दूसरा न्यारा र प्यारा, हैन? त कमल आसन विशेष ब्रह्मा बाबा समान अति न्यारा अति प्यारा स्थितिको प्रतीक हो। तिमी ब्राह्मण बच्चाहरू बाबालाई अनुसरण गर्नेवाला हौ नि, त्यसैले बाबा कमल बाबा समान कमल आसनधारी बन। ब्राह्मण बच्चा माना ब्रह्मा बाबालाई फलो गर्नेवाला, अनुसरण गर्नेवाला। त ब्रह्मा बाबा समान तिमी पनि के बन? के बन? कमल आसनधारी बन। अति न्याराको निशानी हो, अति न्यारा, अति न्याराको निशानी हो बाबा र सर्व परिवारको अति प्यारो बन्नु, अति प्यारो बन्नु। जो न्यारा बन्छन्, जसरी हिजो मुरलीमा सुन्यो नि हामीले, हैन? पवित्र आत्मालाई के वरदान मिल्छ भने एक त स्वयंले स्वयंको दुआ मिल्छ, दोस्रो बाबासित बिल्कुल अरूसित न्यारा, बाबासित प्यारा हुनको नाताले बाबासँग दुआ मिल्छ र साथसाथमा निमित्त आत्मासँग पनि उसलाई विशेष के मिल्छ? दुआ मिल्छ, हैन? त अति न्याराको निशानी हो बाबा र सर्व परिवारको अति प्यारो बन्नु। न्यारापन अर्थात् चारैतिरबाट न्यारा। न्यारा केबाट न्यारा? चारैतिरबाट। चार कुरा आज बाबा बताउनुहुन्छ, यो चार कुराबाट तिमी न्यारा बन्नु छ। पहिला कुरा अब, पहिला आफ्नो देह भानबाट न्यारा। पहिला केबाट न्यारा बन्नु? सबैभन्दा पहिला आफ्नो देह भानबाट न्यारा। जसरी साधारण दुनियाँका आत्माहरूलाई हिँड्दा डुल्दा हरेक कर्म गर्दा स्वतः र सदा देहको भान नै रहन्छ नि, म फलाना हो भनेर बिर्सिन्छ? बिर्सिँदैन। देह अभिमान छ, देहको भानमा रहन्छन्। मेहनत गर्नु पर्दैन कि म देह हुँ भन्ने, नचाहेर पनि सहज स्मृति रहन्छ, हैन? नचाहेर पनि उसलाई सधैँ याद रहन्छ, स्मृति रहन्छ कि म देह हुँ या म फलाना हुँ।
त्यस्तै कमल आसनधारी ब्राह्मण आत्माहरू पनि यो देह भानबाट न्यारा स्वतः त्यसरी नै न्यारा रहनु छ। जसरी उनीहरूलाई आत्माभिमानीको ज्ञानै छैन, हैन? त्यस्तै बाबा भन्नुहुन्छ कमल आसनधारी ब्राह्मण आत्माहरू पनि यस देह भानबाट स्वतः के हुन पर्यो? न्यारा रहनु छ। जसरी अज्ञानी आत्माभिमानीबाट न्यारा रहन्छन्, थाहै छैन उनीहरूलाई आत्माको ज्ञान, आत्माभिमानी के हो त्यो स्थिति थाहै छैन। जसरी आत्मा अभिमानी स्थितिदेखि न्यारा छ अज्ञानी आत्माहरू, त्यस्तै ज्ञानी आत्मालाई के बन्नु छ? यसो देह भानबाट न्यारा रहनु छ। हौ नै तिमी आत्मा अभिमानी, अब शरीरको भानले आफूतर्फ आकर्षित नगरोस्। जसरी ब्रह्मा बाबालाई देख्यौ हिँड्दा डुल्दा फरिस्ता रूप अथवा देवता रूप स्वतः स्मृतिमा रहन्थ्यो, हैन? याद गर्नु पर्थेन, बार बार स्मृति गर्नु पर्थेन, तर स्वतै बाबालाई के भान्थ्यो? के भान्थ्यो कि म फरिस्ता रूप हुँ, म देवता स्वरूप हुँ, हैन? यो स्मृति ब्रह्मा बाबालाई सदा हिँड्दा डुल्दा रहन्थे। त्यस्तै स्वाभाविक देही अभिमानी स्थिति सदा रहोस्, यसलाई भनिन्छ देह भानबाट न्यारा। देह भानबाट न्यारा नै परमात्माको प्यारा रहन्छ। जो देहदेखि न्यारा ऊ परमात्मासित नजिक हुन्छ, किनकि परमात्माको त देह त छैन, हैन? बिना देही यस्तो विदेही आत्मासित नजिक हुनको लागि त हामी पनि त विदेही बन्न पर्यो नि। त जो विदेही बन्छ, जो देहदेखि न्यारा हुन्छ, ऊ विदेही परमात्माको प्यारा बन्न सक्छ। अब दोस्रो के कुराबाट न्यारा हुने? यो देहको जुन सर्व सम्बन्ध छ, कति सम्बन्धहरू छन्, हैन? सर्व सम्बन्ध छन्, दृष्टिबाट, वृत्तिबाट अनि कृतिबाट। सम्बन्धदेखि न्यारा कसरी बन्ने? दृष्टिबाट अनि वृत्तिबाट र कृतिबाट, हैन? दृष्टिबाट माना के? दृष्टिबाट भाइ भाइको दृष्टि रहोस्। यो मेरो छोरी, यो मेरो छोरा, यो मेरो श्रीमान, यो मेरो श्रीमती, हैन? त्यो स्वरूपमा दृष्टि नरहोस्। यो श्रीमान पनि भाइ हो, यो श्रीमती पनि भाइ हो। फेरि यसको मतलब यो होइन कि उसलाई भाइ बन्न थाल्ने होइन। आत्मिक दृष्टि, उसको आत्मामा देखो। शरीर त भले श्रीमान भए पनि आत्मा त भाइ सम्बन्ध छ नि। शरीरले श्रीमती भए पनि आत्माको सम्बन्ध त भाइ छ नि। शरीरको नाताले छोराछोरी भए पनि आत्माको नाताले त भाइ छ नि। त दृष्टिमा भाइको, वृत्तिमा भाइको, कृतिमा भाइको, हैन? देहको सम्बन्ध देखेर पनि स्वतः नै आत्मिक देही सम्बन्ध, देही भनेको आत्मा, देही सम्बन्ध स्मृतिमा रहोस्। त्यसैले दीपावली पछि भाइ तिहार मनायो नि। दीपावलीको एक दीपावली मनाउँछ, त्यसको फेरि तेस्रो पल्ट के मनाउँछ हामीले? भाइ टीका, भाइ तिहार मनाउँछौ नि। जब चम्किरहने सितारा वा जगमगाउने अविनाशी दीपक बन्छौ। दीपावली माना दीप जगाउने, दियो बल्यो, हैन? जब चम्किरहने आत्मा सितारा बन्छौ, अविनाशी दीपक बन्छौ, तब फेरि सबैको सम्बन्ध के हुन्छ? सबैको साथ मेरो सम्बन्ध के भयो? भाइ भाइको सम्बन्ध भयो। शरीरको नाता होइन, तर आत्माको नाताले के भयो? सबै भाइ भाइको सम्बन्ध जुट्यो। आत्माको नाताले भाइ भाइको सम्बन्ध र साकार ब्रह्मा वंशी ब्राह्मण बनेको नाताले भाइ बहिनीको श्रेष्ठ र शुद्ध सम्बन्ध स्वतः नै स्मृतिमा रहन्छ। हो कि होइन? हो कि होइन? अलौकिक माना आत्माको नाताले के सम्बन्ध भयो? सबैको भाइ भाइ सम्बन्ध रह्यो। तर ब्रह्मावंशी ब्राह्मण बच्चा, ब्राह्मण परिवारको नाताले भाइ बहिनीको यो शुद्ध र पवित्र सम्बन्ध रह्यो। यो भन्दा तेस्रो चौथो सम्बन्ध हाम्रो ब्राह्मण बच्चाहरूको छैन, हैन? लौकिकमा थुप्रै सम्बन्ध भए पनि ब्राह्मण बच्चाहरूको सम्बन्ध के छ?
या त रुहानी रूपमा भाइ भाइ या त भाइ बहिनी, यो शुद्ध र श्रेष्ठ सम्बन्ध छ। न्यारापन अर्थात् देह र देहको सम्बन्धबाट न्यारा। ध्यानसित सुन्नु है, फेरि म रिपिट गर्छु दोबारा, हैन, पछि मुरली खतम भएपछि। तेस्रो, देहका विनाशी पदार्थबाट पनि न्यारापन। कुन कुराबाट न्यारा? देहको पदार्थ। यदि कुनै पदार्थले वस्तु, साधन, चाहे खानेको, चाहे देख्नेको, चाहे सुन्नुको, यो सब पदार्थमा आउँछ, हैन। यदि कुनै पदार्थले कुनै पनि कर्म इन्द्रियहरूलाई विचलित गर्छ, मेरो कर्म इन्द्रियहरूलाई विचलित गर्छ, अर्थात् आसक्ति भाव उत्पन्न गर्छ, आसक्ति त्यसमा जान्छ, मेरो अटेन्सन, ध्यान, हैन, आसक्ति हुन्छ, उत्पन्न हुन्छ भने त्यहाँ न्यारापन हुँदैन। जहाँ आसक्ति छ त्यहाँ के हुँदैन? न्यारापन हुँदैन। सम्बन्धबाट न्यारा फेरि पनि सहज छ, हैन। सम्बन्धबाट भनेको परिवारलाई फेरि पनि मैले भाइ भाइको दृष्टिले हेर्न सक्छु, हैन, त्यो त सहज छ, सजिलो छ। सम्बन्धबाट न्यारा फेरि पनि सहज हुन्छ, तर पदार्थमा के आए? पदार्थमा के आए? पदार्थको आसक्तिबाट न्यारा, अनासक्त बन्नमा रोयल रूपको आसक्ति भने रहन सक्छ। रोयल रूपको सूक्ष्म रूप जो देखिँदैन, हैन। बाबा हुन्छ सम्बन्धलाई छोड्न त सजिलो छ, हैन, तर पदार्थमा जो आसक्तिबाट न्यारा, अनासक्त बन्नमा रोयल रूपको आसक्ति भने रहन सक्छ। सुनाएको थियो नि, आसक्तिको स्पष्ट रूप इच्छा हो। इच्छा, इच्छा, जहाँ इच्छा छ त सम्झो पक्का आसक्ति छ। त आसक्तिको रोयल शब्द के भयो? इच्छा। मलाई इच्छा छ, इच्छा राख्नु पनि के हो? आसक्ति भयो। यही इच्छाको सूक्ष्म, अब इच्छा पनि अझै सूक्ष्म तरिकाले आउँछ, हेर्नुहोस् है। यही इच्छाको सूक्ष्म महीन रूप के हो त? ल, इच्छा, बाबाले भन्छ आसक्तको रोयल रूप के भयो? इच्छा। अब इच्छाको पनि मसिनो रूप के भयो त? महीन रूप, मसिनो रूप हो अच्छा लाग्नु, राम्रो लाग्नु। फलाना बडा राम्रो लाग्छ, फलानाको भोलि बडा राम्रो लाग्छ, हैन, फलानाको यो घरमा व्यवहार बडा राम्रो लाग्छ, फलाना चिज बडा राम्रो लाग्छ, त्यो खाने चिज बडा मलाई मनपर्छ, त्यो के अच्छा लाग्नु के हो? यो पनि आसक्ति भयो। देखो रोयल रूप अझै अझै महीन, बाबाले अझै सूक्ष्म गहराइमा बताउनुहुन्छ, हैन। यो आज दुई लाइन कुर्सी मात्रै किन भयो? सधैँभरि 3 लाइन हुने गर्थ्यो। माताजीहरू भुइँमा बस्न सक्दैन नि त, 3 लाइन हमेसा गर कुर्सीको। अच्छा, बाबा भन्नुहुन्छ, अच्छा, यही इच्छाको सूक्ष्म महीन रूप के हो? अच्छा लाग्नु, अच्छा लाग्नु। इच्छा छैन, इच्छा छैन, तर के छ? मलाई इच्छा छैन तर के छ? राम्रो लाग्छ, हैन, अच्छा लाग्छ। यो सूक्ष्म रूप अच्छा अच्छाले इच्छाको रूप लिन सक्छ। अब अच्छा लाग्यो त, अच्छा लाग्यो त फेरि इच्छा पनि त, हैन, बोल्ने इच्छा लाग्यो त्योसँग, रहने इच्छा लाग्यो, खाने इच्छा लाग्यो, हो कि होइन, सुन्ने इच्छा लाग्यो, बोल्ने इच्छा लाग्यो, त इच्छाले अच्छा अच्छा गर्दा गर्दा त्यही अच्छाले के हुन्छ? इच्छा जागृत हुन्छ। इच्छा इच्छा लाग्दा लाग्दा फेरि त्यो प्रति आसक्त हुन जान्छ, हैन। इच्छा छैन तर अच्छा लाग्छ, यो सूक्ष्म रूप अच्छाले इच्छाको रूप पनि लिन सक्छ। त्यसैले यसलाई राम्रोसँग जाँच गर। यसलाई के गर? अब राम्रोसँग जाँच गर, राम्रोसँग जाँच गर। यी पदार्थले अर्थात् अल्पकालका सुखका साधनले आकर्षित गर्दैनन्। चेक गर। के चेकिङ गर? दिलु के चेकिङ गर्ने? गणेश भाइजी, यी अल्पकालका सुखका साधनले आकर्षित त गर्दैनन्। कुनै पनि साधन समयमा प्राप्त भएन भने, साधन समयमा प्राप्त भएन भने सहज साधना, मेरो तपस्या अर्थात् सहज योगको स्थिति डगमग त हुँदैन। कुनै मैले इच्छा लागेको, मलाई चाहिएको चिज समयमा मिलिन, हैन, त्यो साधन समयमा मिलिन भने मेरो अवस्था त्यति बेला डगमग त हुँदैन। कुनै पनि साधनको वश भएर स्वभावसँग बाध्य त हुँदैनौ, किनकि यो सर्व पदार्थ अर्थात् साधन प्रकृतिका साधन हुन्। त्यसैले तिमीहरू प्रकृति जित अर्थात् प्रकृतिको आधारबाट न्यारा कमल आसनधारी ब्राह्मण हौ। प्रकृतिदेखि पनि न्यारा के हौ? कमल आसनधारी हौ। माया जितको साथ साथै के बन्नु छ? माया जितको साथ साथै प्रकृति जित बन्नु छ। माया जित त बन्नु नै छ, तर प्रकृति जित पनि बन्नु छ, बन्छौ। प्रकृति जब माया जित बन्दै जान्छौ तब मायाले पनि बार बार के गर्छन्? माया जित बन्दै गए, माया जित बन्दै जान्छौ तब मायाले पनि बारम्बार भिन्न भिन्न रूपले परीक्षण गर्छ। अब अर्कै अर्कै रूप लिएर आउँछ माया, हैन? ठुलो ठुलो रूपलाई त चिन्यो हामीले, हो कि होइन? ठुलो ठुलो रूपलाई चिन्यो। अब त्यही माया फेरि के गर्छन्? अर्कै अर्कै रूपबाट तिम्रो परीक्षण लिन आउँछन्। जस्तै सीतालाई हर्नको लागि रावणको रूपमा आउने भए त सीताले त चिन्थ्यो नि, हो कि होइन? सीता कहिले फस्थ्यो र? फसिन। तर कुन रूपबाट आयो रावण? सन्यासी भेषमा, महात्मा ऋषिको भेषमा आए। बिचरा सीताले चिन्नै सकिन कि यो रावण हो, होइन र गीता बहिनी? सीताले चिन्नै सकिन कसलाई? रावणलाई। किन? किनकि कुन रूपबाट आयो? भिक्षुको रूपबाट आयो। त्यस्तै यहाँ माया अब मोटो रूपमा आउँदैन। माया कुन रूपबाट आउँछ अब? सूक्ष्म सूक्ष्म रूपबाट आउँछन्, भिन्न भिन्न रूप परिवर्तन गरेर परीक्षण गर्छन्, तिम्रो परीक्षा लिन्छन्। मेरो साथी मायाजीत बनिरहेको छ, उसलाई पनि त रिस लाग्छ नि, ईर्ष्या लाग्छ नि, हैन? के को ईर्ष्या? मेरो साथी अहिलेसम्म त आधा कल्पसम्म मेरो साथी थियो, अहिले त हेर मायाजीत बनिरहेको छ। त्यसैले किसम किसमका परीक्षा लिन्छन् रे। प्रकृतिको परीक्षा हो। अब प्रकृति रूपबाट परीक्षा पनि आउँछन्, प्रकृतिको रूपबाट मायाले परीक्षा लिन्छन्। प्रकृतिको परीक्षा हो साधनद्वारा तिमीहरू सबैलाई हलचलमा ल्याउनु। साधन हैन, प्रकृतिको साधन के के छ? पानी छ, अग्नि छ, वायु हवा छ, यो सब पञ्च तत्व के हो? पाँच तत्व यो प्रकृतिको साधन हो। अब यसबाट पनि परीक्षा, सबैबाट हलचल ल्याउनु। जस्तै उदाहरण बाबाले दियो पानी। त्यति बेला पानीको एकदम सर्टेज थियो, मधुबनमा पानीको हाहाकार थियो, हैन? जस्तै पानी, अहिले यो कुनै ठुलो परीक्षा आएको होइन। पानी नमिल्दा मनुष्यलाई के के हुन्छ, के हुन्छ भन्नु त? सबभन्दा पहिला त ब्राह्मण परिवारमै हलचल आउँछ, किनकि ब्राह्मण परिवारलाई पिउनको साथसाथ नुहाउनु पर्यो। सबैभन्दा पहिला त ब्राह्मणलाई के चाहिन्छ? पानी। बाहिरको व्यक्तिलाई त्यति पानी केवल पिउनेलाई मात्रै चाहियो, खाना बनाउनलाई चाहियो, तर कपडा उनीहरूले महिनौ कपडा लगाएर घुमिरहन्छन् बाहिरको व्यक्ति, होइन? महिनौ ननुहाएर घुमिरहन्छन्। तर हामी त त्यस्तो सक्दैनौँ, ब्राह्मण त रोज नुहाउनु पर्यो, लुगा धुनु पर्यो, होइन? त्यही भएर सबभन्दा पहिला कमी पानीको कोला खल्छ ब्राह्मण बच्चाहरूलाई, होइन? अहिले यो कुनै ठुलो परीक्षा आएको होइन, तर पानीबाट बनेका साधनहरू, पानीबाट बनेका साधनहरू, अग्निद्वारा बनेका साधनहरू, यस्ता हरेक प्रकृतिका तत्त्वद्वारा बनेका साधनहरू मनुष्य जीवनका अल्पकालका सुखका साधन हुन् नि, हैन? यो तत्त्वले जो बनेको चिजहरू छन्, यो सब के हो? मनुष्यलाई सुख दिइरहेछ। यो सुखका साधन हो, अल्पकालको सुखको साधन हो। त्यसैले यी सबै तत्त्वले परीक्षा लिनेछन्। यो सबै तत्त्वले के लिनेछन्? परीक्षा लिनेछन्। अहिले त केवल पानीको कमी भएको छ, तर पानीद्वारा बनेका पदार्थ जब प्राप्त हुँदैनन् तब असली परीक्षा आउँछ। अब पानीले त यो बत्ती पनि बलेको छ, होइन र? पानीबाट, पानीको स्रोतदेखि के निकाल्छन्? बत्ती निकाल्छन् नि, बत्ती निक्लेको छ नि, होइन? अहिले सब पानीदेखि त बाबा पानीले बनेको साधन, पानीले बनेको पदार्थ जब प्राप्त हुँदैनन् तब असली परीक्षा त्यो समयमा हुनेछ। हो कि होइन मनोहर भाइ? होइन, अहिले त सजिलो छ नि है। अच्छा, प्रकृतिद्वारा यो परीक्षा पनि समय प्रमाण आउनु नै छ रे, आउँछन् पक्का, होइन, आउनु नै छ। त्यसैले देहका पदार्थको आसक्ति वा आधारबाट पनि निराधार अनासक्त हुनु छ। निराधार बन, कसैको आधारमा आधारित नहो। यसको बिना त म चल्न सक्दैन, यसको बिना त रहन सक्दैन, यसको बिना त मलाई केही पनि हुँदैन। यो के हो? आधार लियो नि मैले, होइन? निराधार बन्न सिक भन्नुहुन्छ बाबा। निराधार बन, अनासक्त रहनु सिक। अहिले त सबै साधनहरू राम्रोसँग प्राप्त छन्, कुनै कमी छ? छैन, सबै प्रकारको पदार्थ मिलिरहेको छ। तर साधनहरू भएर साधनहरूलाई प्रयोगमा ल्याउँदै गर्दा पनि आफ्नो योगको स्थिति डगमग नहोस्, डगमग नहोस्। चाहे कुनै आधार होस् नहोस्, साधन मिलोस् नमिलोस्, तर मेरो योगको स्थिति डगमग नहोस्। अगर साधन मिलेछ तब पनि एक रस स्थिति, साधन छैन तब पनि स्थिति राम्रो। यो नै कि साधन छैन भने मेरो योगै लाग्दैन, साधन छैन भने म कसरी जाने, साधन चाहियो नि, होइन? त्यही भएर साधनको बिना पनि स्थिति के रहोस्, सदा एक रस। योगी बनेर प्रयोग गर्नु, यसलाई भनिन्छ न्यारापन। केही छँदै छैन भने त्यसलाई न्यारा भनिँदैन। केही पनि छैन मसित, होइन, म त त्यसै न्यारा छु, त्यो न्यारापन होइन। तर भएर पनि के भन्ने, सबै छ तर भएर पनि न्यारापन। भएर पनि निमित्त मात्र अनासक्त रूपले प्रयोग गर्नु, इच्छा वा अच्छा भएको कारणले प्रयोग नगर्नु, यसको चेकिङ अवश्य गर्नु छ, हैन? मलाई राम्रो लाग्छ, मेरो इच्छा छ भनेर प्रयोग गर्नु, यो चाहिँ नै संस्कार नबनाऊ भन्नुहुन्छ बाबा। जहाँ इच्छा हुन्छ त्यहाँ जतिसुकै मेहनत गरे पनि त्यो इच्छाले अच्छा बन्न दिँदैन। इच्छाले के दिँदैन? अच्छा, राम्रो बन्न दिँदैन, न्यारा बन्न दिँदैन। नत्र फेरि परीक्षाको समयमा मेहनत गर्दैमा समय बित्नेछन्। तिमीहरू साधनामा रहने प्रयत्न गर्नेछौ, तर साधनले आफूतर्फ आकर्षित गर्नेछ घडीघडी। तिमीहरू साधनामा रहन्छौ तर साधनले घडीघडी मलाई खेचिरहन्छ, आकर्षित गरिरहन्छ। यो परीक्षा। तिमीहरूले युद्ध गरेर, मेहनत गरेर साधनको आकर्षणलाई मेटाउने प्रयत्न गर्नेछौ। त्यसैले युद्धमा नै के हुन्छ? परीक्षामा समय बित्छ, हैन? परीक्षामा नै मेरो समय बितिरहेछ, मेहनत गर्नुमै समय बितिरहेछ। घडीघडी आकर्षण गर्छ, घडीघडी म अनासक्त रहने पुरुषार्थ गर्छु, घडीघडी उसले तान्छ, घडीघडी म के गर्छु? अनासक्त रहने पुरुषार्थ गर्छु। त युद्ध भयो नि, युद्धमा के जान्छ? समय बित्ने छन्। अनि रिजल्ट के होला त? राजकुमारी माताजी, रिजल्ट के होला? घडीघडी परीक्षा युद्ध गर्दै लड्दै बसेपछि के होला? रिजल्ट के होला? प्रयोग गर्ने साधनले सहजयोगी स्थितिलाई डगमग गरिदियो नि त प्रकृतिका परीक्षाहरू त अझै, अब सुन्नुहोस्, अझै अरू तीव्र गतिले आउनेवाला छन्। त्यसैले अहिलेबाट पदार्थको विशेष आधार के हो? खाने, पिउने अनि लगाउने, हो कि होइन? मनुष्य केमा भुलिरहेछ आज? संसार केमा भुलिरहेछ? किन कमाइरहेछ यति धेरै सम्पत्ति? बस खाने हो, मौज गर्ने हो, हिँड्ने हो, घुम्ने हो, होइन र? जे जे पाए त्यही त्यही खाने हो। यसैमा त मनुष्य मौज गर्दैछ नि, होइन? त यो सब पदार्थमा लिप्त छ आजको मनुष्य, सब पदार्थहरूमा लिप्त छन्। तर बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूले कुनै पनि पदार्थलाई आधार नबनाऊ। पदार्थको विशेष आधार खाने, पिउने, लगाउने, हिँड्ने, बस्ने र सम्पर्कमा आउने, यी सबैलाई चेकिङ गर। खाने त खाने, तर खानामा पनि आसक्ति नहोस्। खाना के को लागि? जीवन चलाउनको लागि, होइन? खाना के को लागि? मिनाबेन, खाना के को लागि? शरीर चलाउनलाई, होइन? जीवन चलाउनको लागि। त बाबा भन्नुहुन्छ कुनै पनि कुरा सूक्ष्म रूपमा कतै विघ्न रूप त बनेका छैनन्, होइन? यसको अहिलेबाट परीक्षण गर। यसको बिना त म चल्नै सक्दैन, मलाई 4 थोक सब्जी चाहियो, यो एउटा सब्जीले काम छैन, यो आलुको सब्जी मलाई चाहिँदैन, मलाई मिठो मिठो सब्जी चाहियो, होइन? यो के भयो? आसक्ति भयो। कुनै बेला मिठो मिठो सब्जी पनि 36 प्रकारको भोजन पनि खाऊ, 36 प्रकारको भोजन पाउँदैन भने सुक्खा रोटी पनि खाऊ, त्यसले पनि काम चलाउन सकिन्छ, होइन र? हो कि होइन? कुनै चिजमा पनि आसक्ति नै। बाबा भन्छ जुन समय कुनै पनि कुरा सूक्ष्म रूपमा कतै विघ्न रूप त बनेका छैनन्, यसको अहिलेबाट परीक्षण गर, आफूलाई परीक्षण गर। जुन समयमा परीक्षा आउँछ त्यसै समयमा परीक्षण गर्ने होइन। परीक्षा आउने बेलामा परीक्षण गर्ने होइन। परीक्षण कहिले गर्ने? अहिले छ, सबै चिज भएर पनि म न्यारा छु, होइन? अहिले नै, नत्र फेरि फेल हुने सम्भावना हुन्छ। योग स्थिति अर्थात् प्रयोग गर्दै न्यारा रहने स्थिति। सहज योगको साधना भनेको साधनमाथि अर्थात् प्रकृतिमाथि विजय हुनु हो। यस्तो नहोस् त्यो भएन भने त चल्न सक्छु, तर यो भएन भने रहन सक्दिनँ। देखो, कतिपयले के भन्छन्, त्यो भएन भने त चल्न सक्छु, तर यो भएन भने रहन सक्दिनँ। त्यसैले डगमग स्थिति भए नि यसलाई पनि न्यारा जीवन भनिँदैन। यस्तो सिद्ध प्राप्त गर, यस्तो सिद्धि प्राप्त गर जुन तिम्रो सिद्धिद्वारा अप्राप्तिले पनि प्राप्तिको अनुभूति गराओस्, हैन? यस्तो सिद्धि, अब तपस्या माना सिद्धि स्वरूप बन्नु, हैन? यस्तो सिद्धि प्राप्त गरेको त्यो चिज नभए पनि मलाई त्यसको अनुभूति होस्, यसलाई भन्छ सिद्धि बन्नु, हैन? जुन तिम्रो सिद्धिद्वारा अप्राप्तिले पनि प्राप्तिको अनुभूति गराओस्। जसरी स्थापनाको, अब बाबाले याद दिलाउनु भयो, स्थापनाको आरम्भ आसक्ति छ वा छैन त्यसको परीक्षणको लागि बीच बीचमा जानी जानी कार्यक्रमहरू राख्थ्यो बाबाले, हैन? जस्तै 15 दिन बाजराको रोटी खिलाए। त्यति बेला थाहा छ बाजरा के भन्छ नेपालीमा? कोदो, कोदोको रोटी, हैन? मिठो हुन्छ, हामीलाई त मिठो लाग्छ, तर इन्डियामा चाहिँ नि त्यति मिठो मान्दैन, हैन? अहिले त अब डाक्टरले यो कोदोको रोटीले स्वास्थ्य हुन्छ भने स्वास्थ्यको हिसाबले पनि मान्छेले खाने भयो। पहिला पहिला समयमा त गाउँका मान्छेले मात्रै खान्थ्यो भन्थे नि। जस्तै 15 दिन बाजराको रोटी र मोही खुवायो बाबाले। मोही पनि मिठो, हैन? अब कसको लागि मोही सुन्नुहोस् है। गहुँ हुँदा हुँदै पनि थियो यज्ञमा गहुँको आटो थियो, गहुँ हुँदा हुँदै पनि यसको अभ्यास गरायो नि, गहुँको रोटी खाने। त्यति बेला त दादीहरू कति सम्पन्न घरानाको मान्छेले त बाजराको रोटी खान्थेन पहिला, होइन? कोदोको सम्पन्न घरानाको आत्मालाई बाबाले के खिलाए त्यति बेला? गहुँ हुँदा हुँदै पनि यसको अभ्यास गराए। जस्तो सुकै बिमारी पनि, बिमारी दमाको रोग छाँच खाऊ भन्छन् बाबाले। दमाको रोगलाई त खानु हुँदैन नि दही, होइन? खानु हुन्छ दमाको रोगलाई? दमाको रोगलाई त मनाइ छ, होइन? जस्तो सुकै बिरामी पनि 15 दिन यही भोजनमा रहे, होइन? कोही पनि बिरामी भएन। दमको समस्या त्यति बेला कतिपय यज्ञमा बच्चाहरूलाई दमको समस्या थियो, दमाको रोगी थियो। दमको समस्या भएकाहरू पनि ठिक भए अरे, होइन? अहिले त के हुन्छ, यो खाए यस्तो हुन्छ, गेडा खाए यस्तो हुन्छ, यो सब्जी खाए यस्तो हुन्छ, यो आए ग्यास्ट्रिक हुन्छ, होइन? पहिले नै ग्यास्ट्रिक हुन्छ र पहिले नै यस्तो हुन्छ भनेर अब त्यहाँ अब त्यस्तो भाइब्रेसन एनर्जी राखिदिएपछि त नहुने त त्यो अन्नले प्रभाव नपर्ने त परिहाल्छ नि। किन मानसिकतामा के छ, यो खाए यस्तो हुन्छ रे, यो खाए उस्तो हुन्छ रे। पहिले नै बिचरालाई त्यस्तै एनर्जी पठाइदियो त्यो भोजनलाई, अनि किन नहुने त, खाए पनि त त्यसै पनि पेट दुखिहाल्छ नि, होइन? त्यही भएर बाबा जस्तो सुकै बिरामी 15 दिन यही भोजन रहे, कोही पनि बिरामी भएन, दमको समस्या भएकाहरू पनि ठिक भए। नशा थियो नि, के नशा थियो? दमाको रोगीले पनि छाँच खाए, किनकि नशा थियो। बाबाले प्रोग्राम दिनुभएको, भगवानले प्रोग्राम दिनुभएको, होइन? बाबाले भनेको पछि त यसमा केही हुन सक्दैन, विश्वास थियो नि, नशा थियो नि। के नशा थियो मिना बहन? यति राम्रो मुरली चल्दैछ बाबाको, कता हराउनु भयो तपाईँ, होइन? नशा थियो नि। बाप दादाले यस्तो प्रोग्राम दिनुभएको छ भन्ने, यस्तो प्रोग्राम दिनुभएको छ कि 15 दिनसम्म यही खानुपर्छ त यही खान्छु, जेसुकै होस्, होइन? चाहे दमाको रोगी किन नहोस्, तर बाबाले प्रोग्राम दिनुभएको, भगवान्ले प्रोग्राम दिनुभएको त यही खान्छु, नशा रहे नि, होइन? जब भक्तिमा पनि भन्छ, के भन्छ? विष पनि अमृत भयो अरे। मीराले के खाए, होइन? मीरालाई विष हालेर दिएथ्यो, जहर हालेर दिएथ्यो, थाहा थियो यसमा जहर छ, तर होइन यो प्रसाद हो, यो भगवानको अमृत हो भनेर त्यसलाई अमृत सम्झेर त्यो विषलाई पनि खाए। के भयो? के भयो? जब भक्तिमा यति आस्था विश्वास छ, यति विश्वास छ भगवानको प्रसाद हो, चाहे त्यो विषय किन नहोस्, जब यति आस्था र विश्वास र निश्चयको साथ उसले अमृत सम्झेर खायो भने त्यो विष पनि त अमृत बन्न सक्यो नि। त हामीले पनि बाबाको भोजनलाई, यज्ञलाई यस्तो भए यस्तो हुन्छ, उस्तो भए यस्तो हुन्छ भनेर, होइन, भगवानको यज्ञमा बनेको भोजनलाई पनि त अमृत बनाउन सक्दैन हामीले त्यस्तो नशा र निश्चयले, होइन? त्यही भएर जब भक्तिमा भन्छन् विष पनि अमृत भयो, त मोही त के थियो? मोही त के थियो? दमाको रोगीहरूलाई, बिरामीहरूलाई मोही त के थियो? भगवानले प्रोग्राम दिएको, भगवानले खिलानु भएको यो प्रसाद हो, त दमाको रोगीलाई पनि केही पनि भएन, होइन? किनकि विश्वास थियो। त मै के थियो त? निश्चय र नशाले हरेक परिस्थितिमा विजयी बनाइदिन्छ। भाइ ट्राफिक कन्ट्रोल कोही छैन बहिनी।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
ओम शान्ति। बाबाको भावार्थ बुझ्नुभयो नि सबैले। बाबाको भावको अर्थ यो होइन कि अब बिमारी मान्छेले पनि सुगरले पनि चिनी खाने, ऊ पनि यस्तो खाने उस्तो खाने, यो भावार्थमा भन्नुभएको होइन बाबाले। बाबाको भन्नुको अर्थ हो कि कुनै पनि चिजमा आसक्ति हुनु हुँदैन। जस्तो कोही चिजमा आसक्ति हुन्छ, अब सुगरको पेसेन्ट छ बा, डक्टरले भन्छ अब चिनी नखाऊ, तर आसक्ति छ भने लुकी लुकी मिठाई खान्छन् होइन र? लुकेर आसक्ति भयो नि, हो कि होइन? नखाउने, चिनी नखाने भन्छ, तर लुकी लुकी खान्छन्, आसक्ति भयो। त भन्नुको अर्थ के हो त? बाबाको भावार्थ के छ यसमा कि बच्चे कुनै पनि चिजको प्रति तिमीलाई आसक्ति, पदार्थको प्रति आसक्ति हुनु हुँदैन। यसको मतलब यो नि कि बिमारी भए पनि जे पनि खाऊ त्यो भनेको होइन बाबाले, होइन? कुनै पनि चिजमा तिम्रो मोह, ममता, आसक्ति हुनु हुँदैन। अच्छा, त्यसैले यस्ता परीक्षा पनि आउनु सक्छ रे, आउनु सक्छ, यस्ता परीक्षा पनि आउनु सक्छ। त्यति बेला के पनि पाउँदैन भने त्यो चिज पनि खानुपर्छ भन्नुको अर्थ हो बाबाले। यस्ता परीक्षा पनि आउँछन्, सुक्खा रोटी पनि खानुपर्छन्। अहिले त साधन छन्, भन्छन् दाँत छैन पच्दैनन्, रोटी पच्दैन रे, दाँत छैन रे, होइन? तर त्यो बेला पनि त आउँछ नि जति बेला के पनि पाउँदैन, सुक्खा रोटी बासी रोटी खान पर्छ त्यति बेला, हो कि होइन? खान के हुँदैन, बासी रोटी पनि त खान पऱ्यो कि परेन? अहिले त कतिपय भन्छ म यो बासी रोटी खान्न भन्छन्, खान्न भन्छ बासी, मलाई ताजा तातो तातो गरम गरम रोटी चाहियो स्वास्थ्यको हिसाबले। ठिक छ, अहिले त पाइरहेको छ, अहिले त गरम गरम रोटी पाइरहेको छ, स्वास्थ्य पनि हेर्नु पर्यो होइन? साधन छ। भोलि पर्सि अब ताजा ताजा रोटी गरम गरम रोटी होइन पाएन भने बासी रोटी पाएन त भोकले त त्यो पनि त खान पर्यो नि, हो कि होइन? पर्यो नि, त्यो बासी रोटी पनि कडा रोटी पनि खान पर्यो। माना हरेक चिजमा तयार बस्नु भन्नुहुन्छ बाबाले। अब त्यस्तो त्यस्तो पनि समय आउनेवाला छ, हरेक चिजमा आफूलाई एडजस्ट, आफ्नो शरीरलाई चलाउने ट्रेनिङ अहिलेदेखि देऊ। यसको अर्थ के हो? आफ्नो शरीरलाई चलाउने ट्रेनिङ अहिलेदेखि देऊ। भोग मिठो कि भोजन मिठो भनिन्छ नि यहाँ। सुक्खा रोटी पनि खानुपर्छ, अहिले त साधन छ, भन्छ दाँत छैन पच्दैनन्, तर त्यो समयमा के गर्छौ? के गर्छौ त्यति बेला? अरू चिज पाइन भने त्यस्तो कडा रोटी खान परे पनि के गर्छौ? जब निश्चय नशा र योगको सिद्धिको शक्ति हुन्छ नि, तब सुक्खा रोटी पनि नरम रोटीले जस्तै काम गर्नेछ। देख्यौ? अगर तिम्रो योगको त्यति नै सिद्धि अगर तिमीलाई मिलेको छ भने तिम्रो कडा रोटी, बासी रोटी, सुक्खा रोटी पनि त्यति बेला तिमीलाई के अनुभूति हुन्छ? नरम रोटीको काम दिनेछ तिम्रो शरीरलाई, अप्ठ्यारो पार्दैनन्। तिमी सिद्धि स्वरूपको शानमा रह्यो भने कसैले पनि परेशान गर्न सक्दैनन्। जब हठयोगीहरूको अगाडि बाघ बिरालो बन्छ, साँप खिलौना बन्छ भने तिमीहरू त सहज राजयोगी हौ नै। पहिला पहिला ऋषिहरूले तपस्या गर्थे, उसको शरीरमा कति साँप आएर लोट्थ्यो अरे, बाघ आउँथ्यो अरे, तब पनि उनीहरूलाई केही फरक पर्नेवाला थिएन, यति सिद्धि प्राप्त गरिसकेछ। बाबा तिमी बच्चा त के हो? राजयोगी हौ। सिद्धि स्वरूप आत्माहरूको लागि यी सबै कुनै कुरा ठुलो होइनन्। छ भने आरामले प्रयोग गर, मिठो मिठो खाऊ, गरम गरम खाऊ, हैन? प्रयोग गर, छ भने प्रयोग गर, छैन भने तब पनि खुस रहन जान्नु पर्यो, हैन? खुस रहन जान्नु पर्यो। छ भने आरामले प्रयोग गर, तर समयमा धोका नदियोस्, यसको जाँच गर। परिस्थितिले स्थितिलाई तल नल्याओस्। देहको सम्बन्धबाट न्यारा हुन त सहज छ, सजिलो छ, तर देहको पदार्थबाट न्यारा हुनु यसको लागि धेरै राम्रोसँग ध्यान दिनुपर्छ, हैन? यो कुराले के छ? गाह्रो छ भन्नुहुन्छ, ध्यान दिनुपर्छ। चौथो कुन कुरामा न्यारा? पुराना स्वभाव संस्कारदेखि पनि न्यारा बन्नु छ। पुराना देहको स्वभाव संस्कार पनि धेरै कडा हुन्छ। मायाजीत बन्नमा यो पनि बडो विघ्न रूप बन्छ रे। कैयौँ पटक बाप दादाले देख्नु भएको छ, बाप दादालाई थाहा छ, पुरानो स्वभाव संस्कार रूपी साँप खतम त हुन्छ, साँप त मर्छ, तर निशानी के हुन्छ? बाँकी हुन्छ, जसले समय आउँदा बार बार धोका दिन्छ। यस्ता कडा स्वभाव संस्कारले कैयौँ पटक यति मायाको वशीभूत बनाइदिन्छ। कैयौँ पटक अगर संस्कार स्वभावलाई परिवर्तन गरिन भने कैयौँ पटक के बनाइदिन्छ? मायाको वशीभूत बनाइदिन्छ, जसले गर्दा गलतलाई पनि गलत नै सम्झिँदैन। यस्तो मायाले बुद्धि फेराइदिन्छ, यो त गलत हो, तर होइन यो त गलत होइन, म त एकदम ठिक छु। गलतलाई पनि उसले गलत सम्झिँदैन। महसुस गर्ने शक्ति नै समाप्त हुन्छ, हैन? महसुसै हुँदैन कि मैले गलत गरिरहेको छु, गलत बोलिरहेको छु, गलत कर्म गरिरहेको छु, उसलाई महसुसै हुँदैनन्, महसुस शक्ति समाप्त हुन्छ। अनि फेरि के हुन्छ? एउटा झुटको पछाडि हजार झुट लुकाउन पर्यो नि। एउटा झुट आफूलाई गलत, आफूलाई सही सिद्ध गर्नको लागि एउटा झुटको पछाडि हजार झुट आफ्नो कुरा सिद्ध गर्नको लागि बोल्नु पर्ने हुन्छ। देख्यौ, एउटा झुटलाई सही बनाउनको लागि कतिवटा झुट बोल्न पर्छ? सही, 100 झुट बोल्न पर्यो नि त। 100 झुट, 100 कुरा गर्दा कुराको सिद्ध गर्नको लागि 100वटा झुट बोल्नु पर्छ। यति बस हुन्छ रे। आफूलाई सत्य सिद्ध गर्नु, म एकदम सही छु, आफ्नो गल्ती मान्दैन, जति भने पनि मान्दैन, किनकि महसुसताको शक्ति नै मायाले खतम गर्दैछ। म त एकदम ठिक छु, मैले जे गरेछु म ठिक छु, हैन, यही सम्झिन्छ उसले। त आफूलाई सत्य सिद्ध गर्नको लागि के गर्छन्? दिलु, आफूलाई सत्य सिद्ध गर्नको लागि यो पनि पुरानो संस्कारको वशीभूत भएको निशानी हो। एउटा हुन्छ यथार्थ कुरा स्पष्ट गर्नु। अब यसमा पनि कति गहिराइ छ है। एउटा कुरा आफ्नो कुरालाई स्पष्ट भन्नु, राख्नु, आफ्नो कुरालाई राख्नु, हैन। एउटा हुन्छ यथार्थ कुरालाई स्पष्ट गर्नु, अर्को हुन्छ आफूलाई जिद्द गर्नु, होइन यो हो, होइन यो हो, होइन यो हो, होइन, जिद्द गर्नु, घरिघरि जिद्द गर्नु, जिद्द गरेर आफूलाई सिद्ध गर्नु। अब म सत्य छु भने त सत्य त एक दिन त त्यसै पनि प्रत्यक्ष भइहाल्छ नि। सत्यलाई जिद्दले सिद्ध गर्न सकिन्छ? सत्यलाई कहिले पनि जिद्द गरेर मैले सिद्ध गर्न सक्दैन। सत्य म छु भने एक न दिन आखे त्यो आफै प्रकट भइहाल्छ। त्यही भएर बाबा भन्छ आफूलाई सत्य सिद्ध गर्नु यो पनि पुरानो संस्कारको वशीभूत भएको निशानी हो। एउटा हुन्छ यथार्थ कुरा स्पष्ट गर्नु, अर्को हुन्छ आफूलाई जिद्दी गरेर सिद्ध गर्नु। त्यसैले जिद्दी गरेर सिद्ध गर्नेहरू कहिले पनि सिद्धि स्वरूप बन्न सक्दैन। यो अन्डरलाइन गर्नु सबैले। जसले आफूलाई घडिघडी जिद्द गर्छ नि, सिद्ध गर्छ नि, घडिघडी होइन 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 सिद्ध गर्छ नि, त जिद्दी गर्ने, जिद्द गरेर आफूलाई राम्रो बनाउने, सिद्ध गर्नेहरू कहिले पनि सिद्धि स्वरूप बन्न सक्दैन। ध्यान दिनुहोला। यो पनि जाँच गर, कुनै पनि पुरानो स्वभाव संस्कार अंश मात्र पनि छिपेर रहन सक्दैन। बुझ्यौ? एक न एक दिन त प्रकट भइहाल्छ नि। मैले किन सिद्ध गर्ने, किन जिद्द गर्न पर्ने, हैन? अब यी चारै कुराबाट न्यारा जो हुन्छन् उसलाई भनिन्छ बाबाको प्यारा, परिवारको प्यारा। यस्तो कमल आसनधारी बनेका छौ, यसलाई नै भनिन्छ फालो फादर गर्नु। ब्रह्मा बाबा पनि कमल आसनधारी बन्नुभयो, तब नम्बर 1 बाबाको प्यारो बन्नुभयो, ब्राह्मणहरूको प्यारो प्यारो बन्नुभयो, चाहे व्यक्त रूपमा चाहे अहिले अव्यक्त रूपमा। अहिले पनि हरेक ब्राह्मणको दिलबाट के निस्किन्छ? मेरो ब्रह्मा बाबा। यो अनुभव गर्दैनन्, मैले त साकारमा देखिन गरे, मलाई के थाहा ब्रह्मा बाबा के हो भनेर कसैले पनि यो भन्दैन नि। सबैले के अनुभव हुन्छ? मेरो प्यारो ब्रह्मा बाबा। आँखाले त देखेनौ तर दिलले त देख्यौ। कसलाई देख्यौ? बाबालाई, हैन? दिलले त देख्यौ, बुद्धिको दिव्य नेत्रले त देख्छौ, देख्यौ, अनुभव गर्यौ। त्यसैले हरेक ब्राह्मणले दिलैदेखि भन्छन् मेरो मेरो ब्रह्मा बाबा। यो प्यारोपनको निशानी हो। चारैतिरको न्यारापनले विश्वको प्यारो बनाइदियो। त्यसरी नै चारैतिरबाट न्यारा र सर्वको प्यारा बन। बुझ्यौ? गुजरात समीप रहेको छ, त्यसैले अनुसरण गर्नमा पनि समीप छ। स्थान र स्थिति दुवैमा समीप बन्नु यो नै विशेषता हो। बाप दादा त सदा बच्चाहरूलाई देखेर हर्षित हुनुहुन्छ। अच्छा, चारैतिरका कमल आसनधारी न्यारा र प्यारा बच्चाहरूलाई सदा मायाजीत, प्रकृतिजीत विशेष आत्माहरूलाई सदा बाबालाई अनुसरण गर्ने वफादार बच्चाहरूलाई बाप दादाको स्नेह सम्पन्न याद प्यार एवं गुड मर्निङ नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। अच्छा, अब यो पार्टीसँग मुलाकात हो, तर आज समय भयो, म पढ्दैन, म एकैचोटि वरदान पढ्छु। वरदान। वरदान छ आजको, समझदार बनेर, समझदार बनेर तीनै प्रकारको सेवा साथसाथै गर्ने सफलता मूरत भव। समझदार बनेर तीनै प्रकारको सेवा साथसाथै गर्ने सफलता मूरत भव। छ विस्तार छ। वर्तमान समय, वर्तमान समय, वर्तमान समय प्रमाण मनसा वाचा कर्मणा तीनै प्रकारको सेवा, मनसा वाचा कर्मणा तीनै प्रकारको सेवा साथसाथै हुनुपर्छ। तीनै प्रकारको सेवा साथसाथै हुनुपर्छ। वाणी र कर्मको साथमा, वाणी र कर्मको साथमा मनसा, वाणी र कर्मको साथमा मनसा शुभ संकल्प, शुभ संकल्प वा श्रेष्ठ वृत्तिद्वारा, शुभ संकल्प वा श्रेष्ठ वृत्तिद्वारा सेवा गर्दै रह्यो भने फल फलीभूत हुनेछ। वृत्तिद्वारा सेवा गर्दै रह्यो भने फल फलीभूत हुनेछ। किनकि वाणीमा शक्ति तब आउँछ, वाणीमा शक्ति तब आउँछ जब मनसा शक्तिशाली हुन्छ, हैन? यो बोल, यो शब्दमा शक्ति, एनर्जी तब आउँछ जब मेरो मन के हुन्छ? शक्तिशाली हुन्छ। नत्र बोल्नेवाला पण्डित समान हुन्छौ, नत्र बोल्नेवाला पण्डित समान हुन्छौ। किनकि जसरी सुग्गाले रिपिट गरिरहन्छ, हैन, धारणा छैन। लौकिकमा देखो पण्डितले श्लोक बोलेको बोले, आफू धारणा गर्दैनन्, हैन? सुग्गा जसरी रिपिट गरिरहन्छ। ज्ञानी अर्थात् समझदारले, ज्ञानी अर्थात् समझदारले तीनै प्रकारको सेवा, तीनै प्रकारको सेवा साथसाथै गर्छन्, तीनै प्रकारको सेवा साथसाथै गर्छन् र सफलताको वरदान प्राप्त गर्छन्, र सफलताको वरदान प्राप्त गर्छन्। छ स्लोगन, स्लोगन छ, आफ्नो बोली, आफ्नो बोली, कर्म र दृष्टिद्वारा, आफ्नो बोली, कर्म र दृष्टिद्वारा शान्ति, शक्ति र खुसीको अनुभव गराउनु नै, शान्ति, शक्ति र खुसीको अनुभव गराउनु नै महान आत्माहरूको महानता हो, महान आत्माहरूको महानता हो। त आज मुरलीको पुरा सार के थियो? के थियो? चारै कुराबाट न्यारा बन, देहबाट, देहको सम्बन्धबाट, देहको पदार्थबाट र देहको स्वभाव र संस्कारबाट, चारै कुराबाट न्यारा बन, अनासक्त भाव रह। जब न्यारा बन्छौ तब बाबाको प्यारा बन्न सक्छौ। ओम शान्ति। आज त आइतबार, भोलि सोमबार, भोलि बाबाको दिन, भोलि बाबालाई विशेष हामीले भोग लगाउनेछौँ, किनकि भोलिदेखि हाम्रो फुलबारीको जमिनमा अब सुरुवात हामीले गरिरहेका छौँ। बाबासँग अनुमति लिनेछौँ।
ताकि त्यो कार्य निर्विघ्न रूपमा चलोस्। भोलि अमृत बेलादेखि नै तपाईहरूले पनि विशेष विशेष त्यो स्थानलाई सकाश दिनुहोला, हैन, ताकि सुरुवात आदि जस्तो आदि त्यस्तै अन्त, हैन। आदि राम्रो भएमा, आदि शक्तिशाली भएमा अन्त पनि हाम्रो शक्तिशाली राम्रो हुनेछ, हैन। त्यही भएर अमृत बेला सबैजना अमृत बेलादेखि नै बाबाको पास पुगेर बाबाको साथमा सबै त्यो स्थानमा पुगेर विशेष सकाश दिनुहोला है। फेरि क्लासमा आएर क्लासमा सबैजना आउनुहोला। हामीले यहाँ बाबालाई भोग स्वीकार गराउनेछौँ। फेरि त्यहाँको काम जसलाई फेरि त्यो भूमिमा जाने इच्छा छ, किनकि हामी पनि जान्छौँ सुरु गर्नको लागि, जसलाई त्यो भूमिमा जाने इच्छा छ सबैलाई welcome छ, सबै जान सक्नुहुन्छ है। ओम शान्ति।
ओम शान्ति। आज आइतबार विशेष भोग रहेको छ बाबाको घरमा, भोग प्रसाद अर्पण गर्दै हुनुहुन्छ। हाम्रो बिना गुरुङ दिदीको लौकिक बुवा मन प्रसाद गुरुङज्यू, जो 17 वर्ष भयो देह त्याग गरेर जानुभएको, आमा मुगा गुरुङज्यू हुनुहुन्छ। उहाँहरू सम्पूर्ण परिवारले आफ्नो पिताजीको सम्झनामा भोग प्रसाद अर्पण गर्दै हुनुहुन्छ। हाम्रो पूजनीय मन प्रसाद गुरुङ बुवा जहाँ पनि हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, आजको भोग प्रसादको योगको शक्ति, योगको सकाश उहाँलाई मिल्नेछ अवश्य। त्यो प्रसादको पनि अनुभव गर्नुहुनेछ र उहाँको नयाँ जन्म भइसकेको अवश्य छ। उहाँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, परमात्माको छत्र छाया, आशीर्वाद, ईश्वरीय अनुभूति उहाँलाई प्राप्त होस् र उहाँको राम्रो परिवार, राम्रो संस्कार, एकदम रोयल खानदानमा रोयल संस्कार लिएर जन्म लिएर फेरि अगाडि ईश्वरीय सेवामा आउनुहुनेछ भन्ने शुभ सङ्कल्प राख्दै हामी भोग प्रसाद अर्पण गर्छौँ। र आज बिना दिदीजीले हाम्रो फुलबारीमा जग लगाउने कार्यको लागि आफ्नो तर्फबाट 1,21,000 बाबालाई प्रदान गर्दै हुनुहुन्छ ईश्वरीय सेवाको लागि, फुलबारी भवन निर्माणको कार्यलाई अलिकति धक्का दिएर अगाडि बढाउनको लागि। उहाँको सम्पूर्ण परिवारलाई बाबाको घरबाट, बापदादाको तर्फबाट, हामी सबै ईश्वरीय परिवारको तर्फबाट धेरै धेरै हार्दिक हार्दिक बधाई छ, धन्यवाद छ र शुभ आशीर्वाद प्राप्त गर्छौँ। एकचोटि जोरदार तालीले उहाँहरूलाई धन्यवाद स्वीकार गराउँछौँ। हजुरहरूलाई थाहा छ, बागमारामा अलिकति हाम्रो जग्गा छुट्याएर अलिकति तारबार गर्ने कार्य अगाडि बढिरहेको छ। त्यहाँ डोजर लाउने, जगलाई सम्याउने, बराबर गर्ने भन्ने पनि त्यो काम भइरहेछ, त्यो कार्य भइरहेछ। त्यो सेवाको लागि यहाँहरू हिजो पनि जानुभयो 8-10 जना भाइज्यूहरू। आज दिदी बहिनी, आमा, दाजुभाइ जो जो जान इच्छुक हुनुहुन्छ आज सबैको लागि सेवा छ। जो जो जानुहुन्छ उहाँहरूमाथि यो भोगपछि भोग प्रसाद र विशेष त्यहाँ जाने भाइ बहिनीलाई नास्ता पनि छ, त्यो नास्ता ग्रहण गरेर दाजुहरूसँग जानुहुनेछ।